हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्य सौम्य गुणपेतं तं बुधं प्रणमाम्यहम्। नमस्कार मित्रवर्गहरू, तपाईहरूको निमित्त जुन असारको 15 गतेदेखि बुध ग्रहले आफ्नो पूर्व राशि मिथुन राशिलाई त्यागेर अथवा कर्कट राशिमा प्रवेश गरे पश्चात यी चारवटा राशि भएका व्यक्तिहरूको निमित्त अत्यधिक सफलता प्राप्तिको योगहरू बनेको छ। चारैतिरहरूबाट सम्मान र प्रसिद्धि प्राप्तिको योगहरू बनेको छ। ती कुन कुन राशि हुन् र असारको 15 गतेदेखि साउनको 5 गतेसम्म कर्कट राशिमा नै परिभ्रमण गर्ने भएको कारणले गर्दा यी चारवटा राशि भएका व्यक्तिहरूलाई चारैतिरहरूबाट सफलता भन्ने कुराहरू अवश्यमेव रहेको छ। ती विषयहरू मैले हजुरहरूको समक्ष ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ, पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर र साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। यी राशि सुरु गर्नुभन्दा पहिले सबैभन्दा पहिले बुधका कारक तत्त्वहरू के के हुन् भन्ने विषयलाई हामीले पहिले बुझ्नुपर्नेछ। र ग्रहका राजकुमारको संज्ञा दिएको ग्रह जुन ग्रह भनेको बुध ग्रहलाई ग्रहका राजकुमार भनेर संज्ञा दिएको छ। जुनसुकै ग्रहहरूसँगको तारतम्य अथवा जुनसुकै ग्रहसँग बस्दाखेरि पनि उसको फललाई ग्रहण गरेर उही अनुरूप फल दिने भएको कारणले गर्दा आफ्नो परम शत्रु राशि अथवा चन्द्रमालाई बुधले शत्रु मान्ने कर्कट राशिमा प्रवेश गर्दाखेरि विशेष गरेर तपाईको धनको क्षेत्र, तपाईको विद्याको क्षेत्रहरू र पढाइ लेखाइ क्षेत्रहरूमा के कस्तो प्रभावहरू यिनले ल्याउनेछन् त यी चारवटा राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव सफलता नै सफलता अवश्यमेव ल्याउने प्रेरणा अवश्यमेव गर्नेछन्, विशेष गरेर असारको 15 गतेदेखि साउनको 5 गतेसम्म। अब विचार गरौँ, राशिको सुरुको पहिलो राशि रहेको छ कर्कट राशि। यदि तपाईको कर्कट राशि हो भने तपाईको लग्नमा नै बसेको कारणले गर्दा तपाईका कुनै पनि बुधको कृपाद्वारा अथवा कुनै पनि संचारको क्षेत्रहरूमा, कुनै पनि विद्याको क्षेत्रहरूमा, कुनै पनि आध्यात्मिक क्षेत्रहरूमा र तपाईको धनसँग सम्बन्धित बुद्धि विवेकहरूसँग सम्बन्धित कुनै पनि कार्यहरू रोकिएका थिए भने ती कार्यहरू पनि अब पूर्ण रूपमा सफल बन्ने योगहरू बनेको छ। वाणीको प्रभावले गर्दा व्यक्तिहरूलाई प्रभावित गर्ने भनेको आफूमा भएको एउटा वाणीको प्रभाव हो र यो वाणीको प्रभावले गर्दा र त्यसमा प्रयोग गरिएको एउटा बुद्धिको प्रभावले गर्दा व्यक्तिहरूलाई आफ्नो वशमा, आफ्नो मुठीमा राख्न भने अवश्यमेव सक्ने योगहरू बन्नेछ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै कुनै पनि व्यक्तिहरूसँग गरिएको हिसाब किताब अथवा लेनदेन क्षेत्रहरूसँग सम्बन्धित विषयहरू ठाउँहरूबाट पनि तपाईहरूलाई सफल भन्ने अवश्यमेव मिल्ने योगहरू नै बनेको छ। त्यस्तै गरेर सञ्चार क्षेत्रहरूबाट पनि राम्रो प्रगति हुने योगहरू बनेको छ। यदि तपाईँ ब्याङ्क वित्तीय संस्थाहरूमा काम कारोबारहरू गरिरहनु भएको छ भने पनि त्यहाँबाट पनि तपाईहरूलाई राम्रो प्रदान हुने, बौद्धिक स्तरहरूमा वृद्धि भएर जाने र शिक्षाहरूमा पनि पूर्णता अथवा निपुणता प्राप्ति गर्ने योगहरू बनेको छ कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। असारको 15 गतेदेखि साउनको 5 गतेसम्मको समय अवधि भनेको अत्यन्त सर्वश्रेष्ठ रहेको छ, अत्यन्त राम्रो फल प्रदान एक समय रहेको छ। अब दोस्रो राशि रहेको छ मेष राशि। यदि तपाईको मेष राशि हो भने सुख भावमा गएर बसेको जुन बुध ग्रह छ यसले गर्दा तपाईमा सुखमा वृद्धि गर्ने गर्दछ र धन पैसाहरू जीवनहरूमा प्राप्त नभए तापनि जीवनमा जब हामी सुखी बन्न सक्दछौँ भने तब हाम्रो जीवन भनेको सार्थक रहने गर्दछ। र हो त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले मातृ सुखहरू, माताबाट पनि सुखहरू प्राप्त गर्न सक्नुहुनेछ। चाहे तपाईको धन होस्, चाहे तपाईको वैभव होस्, चाहे तपाईको सम्पत्ति होस्, सबै कुराहरूले पूर्णता प्राप्ति हुने भएको कारणले गर्दा मन आनन्द हुने, मन खुसी हुने र मन प्रफुल्लित हुने योगहरू अवश्यमेव बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। चतुर्थ स्थानलाई विज्ञानको स्थान भनेर पनि भनिन्छ। विज्ञान क्षेत्रहरूको स्थान, कलाकारिता क्षेत्रहरूको स्थानहरूबाट पनि तपाईले अग्रपंक्तिमा लिन सक्नुहुन्छ। यदि तपाईँ सङ्गीत प्रेमी व्यक्ति हुनुहुन्छ भने, तपाईँ यदि शिक्षा प्रेमी व्यक्ति हुनुहुन्छ भने तपाईको शिक्षाले पनि अग्रपंक्ति अथवा शिक्षा क्षेत्रहरू पनि अगाडि बढिरहने योगहरू अवश्यमेव बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै चतुर्थ स्थान भनेको तपाईको गृह, गाडी, वाहन, सुखको स्थान भएको कारणले गर्दा जग्गा जमिनहरूबाट उल्लेख्य लाभहरू प्रदान गर्ने, लाभहरू लिन सक्ने योगहरू पनि अवश्यमेव बनेको छ। तपाईँ कुनै ठाउँहरूमा एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दै हुनुहुन्छ, त्यो यात्राहरूमा पनि तपाईँको मंगलमय जुन उद्देश्यले गरिएको यात्रा हो त्यो मंगलमय उद्देश्यहरू पनि पूर्ण हुने योगहरू पनि अवश्यमेव बनेको छ मेष राशि भएका व्यक्तिहरूको निमित्त। मेष राशि भएका व्यक्तिहरूको निमित्त बुधले राशि परिवर्तन गरे पश्चात तपाईँको जीवनमा सुखै सुख र समृद्धि समृद्धिहरू अवश्यमेव ल्याएको छ जुन मेष राशि भएका व्यक्तिहरूको निमित्त। अब तेर्सो राशि रहेको छ मकर राशि। यदि तपाईँको मकर राशि हो भने जुन अग्नि तत्त्वले परिपूर्ण भएको, ऊर्जाले भरिपूर्ण भएको राशि भनेर मकर राशिलाई लिने गरिन्छ। मकर राशि भनेको चर प्रवृत्तिको राशि हो अथवा चर संज्ञ भएको राशि नै रहने गर्दछ र जसको कारणले गर्दा सप्तम स्थानमा परेको छ अथवा सप्तम स्थानमा बसेको तपाईँको शेयर कारोबारहरूको स्थानलाई पनि भनेर भनिन्छ, तपाईँको व्यापार स्थानलाई पनि भनेर भनिन्छ सप्तम स्थानलाई, तपाईँको पार्टनर साथीको स्थानलाई पनि भनेर सप्तम स्थानलाई भनिन्छ, तपाईँको विदेशको यात्राको भाव भनेर पनि सप्तम भावलाई भनिन्छ। हो त्यसैले गर्दा आफ्नो साथीभाइहरूको अथवा साथीभाइहरूबाट, शेयर मार्केटबाट, व्यापार व्यवसायबाट र विदेशहरूबाट पनि उल्लेख्य रूपमा तपाईँहरूले धनहरू कमाउन सक्नुहुन्छ अथवा धनहरूलाई आर्जन गर्न सक्नुहुन्छ भन्ने कुराहरूलाई कुनै पनि दुविधा मान्न हुँदैन। बुध ग्रह भनेको एउटा यस्ता ग्रह हुन् जुन 0 अंशको र 28 अंशमा भए तापनि उनीहरूले समफल प्रभावित गर्ने, व्यक्तिहरूलाई मन शान्त र आनन्दित र प्रफुल्लित बनाउने, जीवनहरूमा हास्यात्मक कुराहरूलाई पनि अगाडि बढाएर लिने र क्यारिकेचर, चुटकिला जस्ता साहित्यिक विधाहरूमा पनि रचनाहरू गर्नमा निपुणता अथवा परिपूर्णता प्राप्त गर्ने एउटा शक्तिशाली ग्रह भनेर बुध ग्रहलाई भनेर भनिन्छ। हो त्यसैले गर्दा मकर राशि भएका व्यक्तिहरूको निमित्त पनि सुख शान्ति प्राप्ति गर्ने योगहरू बनेको छ जुन असारको 15 गतेदेखि साउनको 5 गतेसम्मको समय अवधि भनेको अत्यन्त राम्रो रहेको छ। अब भाग्यशाली चौथो राशि रहेको छ दशम अथवा जसलाई कर्मस्थान भनेर भनिन्छ। कर्मस्थानमा जुन बुध ग्रह परेका छन् उस राशि हो तुला राशि। दशम स्थान भनेको कर्म स्थान भनेर भनिन्छ, किनकि भाग्यको धन भनेको हाम्रो कर्म नै रहने गर्दछ। किनकि हाम्रो भाग्यले हामीलाई जुन बाटो डोराइएको छ त्यही बाटोको प्रतिफल हामीले भोगेर हामी अगाडि बढिरहेका हुने गर्दछौँ। हो त्यसै कारणले गर्दा जुन तुला राशि भएका व्यक्तिहरूको निमित्त कुनै पनि तपाईँ जागिर गर्दै हुनुहुन्छ, चाहे सुकै सरकारी जागिर होस् चाहे प्राइभेट जागिर होस् भने पनि त्यहाँबाट तपाईँले त्यो क्षेत्रहरू विद्या पढाइ गरिरहनु भएको छ, पढाइमा पनि सफलता प्राप्ति गर्ने योगहरू बनेको छ। तपाईँले जुन रचनात्मक क्षेत्रहरू कुनै कविता जुन कविताहरू लेख्ने जुन रहेका छन् विधाहरू, यी विधाहरूमा कुनै पनि प्रकारका गजल, साहित्यिक यात्राहरू, साहित्यिक लेखनहरूमा तपाईँले जिज्ञासाहरू लेखिरहनु भएको छ भने पनि त्यो क्षेत्र पनि तपाईँको सबल बन्ने योगहरू पनि अवश्यमेव बनेको छ। तपाईँ एउटा कुनै पनि सञ्जालहरूमा जोडिएर अनलाइनबाट अर्निङहरू गरिरहनु भएको छ, अनलाइनबाट धेरै पैसाहरू कमाइरहनु भएको छ। तपाईँले अरूभन्दा पनि विशेष गरेर युट्युबहरू भयो, कुनै पनि ठाउँहरूमा युट्युबहरूमा पनि भिडियोहरूलाई अपलोड गरेर यहाँबाट पनि तपाईँहरूले पैसाहरू आर्जन गर्ने पनि योगहरू बनेको छ। बुधलाई प्रविधिको ग्रह भनेर पनि भनिन्छ, बुधलाई संस्कृतिको ग्रह पनि भनेर भनिन्छ, बुधलाई वैज्ञानिकताको अथवा विज्ञानको ग्रह पनि भनेर भनिन्छ। त्यसैले गर्दा खोज अनुसन्धानका क्षेत्रहरूमा पनि निपुणता परिपूर्णता भने व्यक्तिहरूलाई अवश्यमेव प्रदान गर्ने योगहरू बनेको छ। किनकि जहाँ बुध हुन्छ त्यहाँ बुद्धि प्रयोग गरिएको हुन्छ, जहाँ बुध रहने गर्दछ त्यहाँ धन जोडिएको हुने गर्दछ, जहाँ बुध रहने गर्दछ त्यहाँ सुख जोडिएको हुने गर्दछ, जहाँ बुध रहने गर्दछ त्यहाँ सम्पत्ति जोडिएको हुने गर्दछ, जहाँ बुध जोडिएको छ त्यहाँ तर्क र विचार शक्तिहरूलाई जोडिएको हुन सक्छ। जहाँ बुध गएर बस्यो, तपाईँको कर्म क्षेत्रमा गएर बसेको कारणले गर्दा यी क्षेत्रहरूमा पूर्णता प्राप्त हुन्छ भन्ने कुराहरू पनि कदापि पनि कहिले पनि नसोच्दा नै राम्रो हुने गर्दछ। र त्यसैले गर्दा यी चारवटा राशि मेष राशि, कर्कट राशि, मकर राशि र तुला राशि भएका व्यक्तिहरूको निमित्त जीवनहरूमा उल्लेख्य सफलता र प्रगतिहरू प्राप्ति हुने योगहरू भने अवश्यमेव बनेको छ। जुन असारको 15 गतेदेखि साउनको 5 गतेसम्मको समय अवधि भने तपाईँहरूको निमित्त एकदमै भाग्यशाली, भाग्य नै चम्किने सूर्य जस्तो तेज अथवा चम्किने योगहरू भने अवश्यमेव बनेको छ भन्दै यी दुई चारवटा बाणीहरू यहीँ विश्राम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। तपाईँको दिन शुभ बितोस्, बुध ग्रहको कृपा सदैव हजुरमाथि बनिरहोस्। राधे राधे।